कुमारी रथजात्रा काठमाडौं, भाद्र शुक्ल चतुर्दशी। काठमाडौँको बसन्तपुर गद्दी बैठक अगाडिबाट इन्द्र जात्राको अवसरमा प्रत्येक भाद्र शुक्ल चतुर्दशीको दिनमा जीवित देवी कुमारीको जात्रा सुरु हुन्छ। यो क्रम आश्विन कृष्ण चौथीको दिनसम्म कायम रहन्छ। भव्य कलात्मक रथमा कुमारीलाई राखी नगर परिक्रमा गराइन्छ। कुमारीका साथै जीवित गणेश र भैरवको रथ पनि तानिन्छन्। जात्राको क्रममा पहिले गणेश, त्यसपछि भैरव र अन्तमा कुमारीको रथ तानिने परम्परा छ। छाने शैलीको रथमा ठूला ठूला चारवटा पाङ्रा, बीचमा एउटा लामो सत्तरी धमासी जोडिएका हुन्छन्। त्यसमाथि गजुरसहितको छाने शैलीको देवकक्ष र त्यसको बाहिरपट्टि चारैतिर खुल्ला कौसी जस्तो स्थान हुन्छ। देवकक्षभित्र जीवित कुमारी र पुजारी हुन्छन् भने बाहिर कौसी जस्तोमा अन्य सहयोगी रहेर रथ डोर्याउने कार्य गर्छन्। रथलाई सयौँ जनाले डोरीले तानेर जात्रा अगाडि बढाइन्छ। गणेश र भैरवको रथ पनि कुमारीको रथकै आकार प्रकारका हुन्छन्, तर कुमारीको रथभन्दा केही साना हुन्छन्। भाद्र शुक्ल चतुर्दशीको दिनमा बसन्तपुर गद्दी बैठक अगाडि कुमारी, गणेश, भैरवलाई रथमा आरोहण गराइन्छ। सो दिन जात्रा हेर्न पहिले राजा रानी समेत आउँथे भने अहिले राष्ट्रपतिको उपस्थिति रहन थालेको छ। त्यस दिन रथ जात्रा गर्ने काठमाडौँका तल्लो टोल अर्थात् मरु, चिकमुगल, जैसीदेवल, लगन, ब्रह्मटोल, कोहिटी, भीमसेन स्थान हुँदै एक फन्को मारेर गद्दी बैठक अगाडि नै पुर्याइन्छ। भोलिपल्ट पूर्णिमाको दिनमा काठमाडौँको माथिल्लो टोलहरू प्याफल, नरदेवी, बाङ्गेमुढा, न्याकन्तला, असन, इन्द्रचोक हुँदै हनुमान ढोका पुगेपछि श्वेत भैरव अगाडि पुग्दा जाँड रक्सीको प्रसाद बाँड्ने गरिन्छ। अनि गद्दी बैठक अगाडि रथ ल्याएर त्यो दिनको जात्रा सकिन्छ। त्यसपछि आश्विन कृष्ण चौथीको दिनमा अन्तिम दिनको जात्राको रूपमा माथिल्लो टोलहरू प्याफल, किलागल, इन्द्रचोक, हनुमान ढोका हुँदै गद्दी बैठक र कुमारी घरकै छेउमा रथहरू बिसाएर जात्रा समापन गरिन्छ। त्यसै साँझ राष्ट्र प्रमुखबाट कुमारीको हातबाट टीका ग्रहण गरेपछि कुमारी जात्राको साथै इन्द्र जात्रा पनि सकिन्छ। यो जात्रा मनाइनुमा यस्तो किंवदन्ती छ। राजा त्रैलोक्य मल्ल तुलजा भवानीसँग बसेर त्रिपासा समेत खेल्थे। भवानीसँग भेट्न एउटा गोप्य कोठा थियो। त्यहाँ राखिएको यन्त्र छोरी मान्छेले हेर्नु र छुनु हुँदैन थियो। राजाकी गङ्गादेवी नामकी चुलबुले छोरी थिइन्। एक दिन उनी गोप्य कोठाभित्र पसेर त्यहाँ रहेको हिराको यन्त्र उठाएर हेरिन्। अर्को दिन देवी प्रकट भएनन्, बरु आकाशवाणी भयो, राजन, अब म तिम्रो सामु प्रत्यक्ष आउन सक्दिनँ। तिम्री छोरीले हिजो मेरो यन्त्र छोइन्। अब म शाक्य जातकी एउटी कन्याको रूपमा मात्र भेटिनेछु। यस प्रसङ्गमा एकपटक त्रिपासा खेलिरहँदा राजाले भवानीको अति सुन्दर रूप देखेर आसक्ति आँखाले ट्वाल्ल परेर आफूलाई हेरिरहेको चाल पाएर भवानीले प्रत्यक्ष दर्शन दिन छाडेकी हुन् भन्ने जनश्रुति पनि छ। जे भए पनि त्यसपछि एउटी शाक्य कन्यालाई कुमारी मानेर पूजा गर्ने चलन चलेको मानिन्छ। धेरै वर्षपछि काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल एकपटक सत्ताच्युत भएका थिए। कुमारीको कृपाले उनी फेरि राजा बन्न सफल भए। तर राजा भएपछि फेरि उनले देवी कुमारीको कुनै वास्ता गरेनन्। क्रुद्ध भएकी कुमारीले सपनामै भनिन्, यो राज्य अब तेरो रहने छैन। राजा जयप्रकाश साह्रै डराए। देवी कुमारीसँग माफी मागे। कुमारीलाई खुसी पार्न उनले पूजापाठ लगाए, क्षमा पूजा गराए। उनले आफ्नै दरबार अगाडि कलात्मक कुमारी घर निर्माण गराए। साथै उनैले प्रत्येक भाद्र शुक्ल चतुर्दशीको दिनमा कुमारीको रथ जात्रा चलाए। तर त्यसपछि उनले धेरै वर्ष राज्य गर्न भने पाएनन्। गोर्खाका राजा पृथ्वीनारायण शाहले उनलाई सत्ताच्युत गराए। नयाँ राजा पृथ्वीनारायण शाहले पनि जीवित देवी कुमारीलाई श्रद्धापूर्वक पूजाआजा गरे। पहिलेदेखि प्रचलनमा रहेको इन्द्र जात्राका साथसाथै कुमारी जात्रा पनि हरेक वर्ष धुमधामले मनाइने प्रथा कायमै राखे। अचेल पनि यो जात्रा भव्यताका साथ मनाउने गरिन्छ।